परमेश्वरलाई महिमा गर्ने हामी सबैजना एकै ठाउँमा उभिनु पर्दछ। आमेन। सबै ठाउँमा हामी एउटै मनले, एउटै विचारले, एउटै सोचले हामी एकै ठाउँमा उभिनु पर्दछ, किनभने परमेश्वर हाम्रा सबैका परमेश्वर एकै हुनुहुन्छ, एउटै हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद दिनु पर्दछ सबैजनाले मिलेर, किनभने परमेश्वरले हामीलाई साहस दिनुहुन्छ। साहस, किनभने हामीलाई थाहा छ कि परमेश्वरले के दिनुहुन्न त भन्दा डरको आत्मा दिनुहुन्न। प्रियजनहरू, हामीलाई थाहा छ नि परमेश्वरले के दिनुहुन्न? डरको आत्मा दिनुहुन्न। डरको आत्मा कहाँबाट आउँदैन? परमेश्वरबाट आउँदैन। कहाँबाट आउँछ? खै कताबाट आउँछ? त्यो चाहिँ परमेश्वरबाट आउँदै आउँदैन। परमेश्वरबाट कस्तो खालको आत्मा आउँछ त? उसो भएदेखि परमेश्वरबाट आउने आत्मा चाहिँ अचम्मको आत्मा हुन्छ। त्यो आत्मा हुन्छ शक्तिको आत्मा, प्रेमको आत्मा, आत्मा संयमताको आत्मा। प्रियजनहरू, आज हामीले हिजो पनि त्यही कुरा गर्दै थियौँ। परमेश्वरबाट आउने आत्मा भनेको शक्तिको आत्मा हुन्छ, प्रेमको आत्मा हुन्छ, आत्मा संयमताको आत्मा हुन्छ। अनि यो चाहिँ किन आउँछ त? अनि त्यो आत्मा, यो शक्तिको आत्मा, प्रेमको आत्मा र आत्मा संयमताको आत्माले आएर चाहिँ के गर्छ त भन्दा एउटा काम गर्छ। त्यो काम चाहिँ के हो त भन्दा हामीलाई साहसी बनाउँछ, हामीलाई निडर बनाउँछ। हामीलाई साहसी बनाउँछ भनेको के हो? किन साहसी बनाउँछ त? किनभने हामी केमा हुन्छौँ त भन्दा परमेश्वरको पार्टनरसिपमा, परमेश्वरसँग हुँदछौँ। यसले गर्दा परमेश्वरसँग भएको कारणले गर्दाखेरि हामीलाई झन साहसी बनाउँछ, किनभने परमेश्वरले हामीलाई ती आत्मा दिनुभएको छ, शक्तिको, जोशको, प्रेमको, आत्मसंयमताको आत्मा दिनुभएको हुनाले हामीलाई परमेश्वरको आत्मा पाएपछि हामी के हुन्छौँ त भन्दाखेरि शक्तिशाली यानि कि साहसी बन्छौँ। अनि त्यसले गर्दाखेरि त्यस्तो परमेश्वरले किन साहस दिनुहुन्छ त हामीलाई? उसो भएदेखि प्रश्नै प्रश्न छ नि, होइन? परमेश्वरले हामीलाई साहस किन दिनुहुन्छ त भन्ने कुरा आज तपाईँहरूको बीचमा वचन लिएर आएको छु। 2 तिमोथी 1 अध्यायको 8 पदबाट, 2 तिमोथी 1 अध्यायको 8 पदबाट यो वचन लिएर आएको छु। आजको वचन रहेको छ छैटौँ भाग, छैटौँ भाग रहेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसकारण आजको वचनको शीर्षक रहेको छ प्रियजनहरू, परमेश्वरले किन साहस दिनुहुन्छ तपाईँलाई? परमेश्वरले किन साहसी बनाउनुहुन्छ तपाईँलाई? आज हामी 8 पदले के भन्छ भन्ने कुरा हामी हेर्नेछौँ। वचनमा यसरी लेखिएको छ, यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान, न त म उहाँको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोग्नमा तिमी सहभागी हौ। परमेश्वरको वचनले कस्तो खतरासँग भनेको छ हेर्नुहोस् त। यहाँ असाध्यै ब्युटिफुल छ, यो असाध्यै मनपर्ने वचन छ। यो वचन सुनिसकेपछि, यो वचन पढिसकेपछि, यसमा मनन गरिसकेपछि, पढेर मात्रै हुँदैन, सुनेर मात्रै हुँदैन, यसमा मनन गरिसकेपछि अनि हाम्रो के हुन्छ भनेदेखि रौँ रौँ जुर्मुराएर आउँदछ। रौँ रौँ किन जुर्मुराएर आउँदछ त भन्दा परमेश्वरले हामीलाई साहस बनाउनु भएको किन रहेछ त भन्ने कुरा थाहा पाएको कारणले गर्दाखेरि यो एकदम रौँ रौँ जुर्मुराउने, यानि एउटा एकदम एक्टिभ गराउने, मानिसहरूलाई एकदम सुतेको मानिसलाई पानी खनाइदिएको जस्तो गर्ने, अनि यो वचन शक्तिशाली वचन आज तपाईँको माझमा परमेश्वरले बोल्दै हुनुहुन्छ। त्यसकारण केही पोइन्टहरूको आधारमा रहेर तपाईँहरूको माझमा यो वचन लिएर आएको छु। पहिलो पोइन्ट रहेको छ, यसकारण प्रभुको गवाही दिनमा शर्म नमान। यसकारण प्रभुको गवाही दिनमा शर्म नमान। यहाँ पावलले भर्खरै अर्थात् अघिल्लो पदहरूमा के भनेका छन् त भन्दा मैले अघि नै भनिसकेको कुराहरू छ। त्यसमा तिमोथीलाई शक्ति, प्रेम र आत्मसंयमताको आत्माको साहसका साथ प्रयोग गर्नुपर्ने बारेमा बताएका छन्। जुन प्रकारको प्रेमको आत्मा पाएको हुनाले, संयमताको आत्मा पाएको हुनाले, परमेश्वरको शक्तिको आत्मा पाएको हुनाले हामी साहसी बन्नुपर्दछ प्रियजनहरू। जब हामी साहसी बन्दछौँ तब के हुँदछ त भन्दाखेरि परमेश्वरको महिमा गर्नलाई हामीलाई कसैले रोक्न सक्दैन। तपाईँले हेर्नुहुन्छ भनेदेखि प्रेरितको पुस्तकमा तपाईँ हेर्नुहुन्छ भनेदेखि त्यहाँ 2 अध्यायमा जब चाहिँ त्यो डरपोक जुन पत्रुस, डरपोक पत्रुस पवित्र आत्माले भरिसकेपछि के भयो त मानिसहरूको बीचमा निडरताका साथ प्रचार गरेको कुराहरू हामी पाउँदछौँ। तपाईँलाई थाहा छ, मलाई त्यो कुरा याद आइरहेको छ कि अनि फेरि पनि पत्रुसले के भयो जब कि प्रेरितको 3 अध्यायमा लङ्गडोलाई उठाउँदाखेरि, लङ्गडो हिँड्दाखेरि प्रार्थनाद्वारा के भयो, मानिसहरूले त्यहाँ चाहिँ होलम होल गरे। अनि त्यसपछि त्यहाँका फारसीहरूले, त्यहाँका मन्दिरका कप्तानहरूले उनीहरूलाई पक्रेर लगे यूहन्ना र प्रेरितलाई। लगिसकेपछि के भयो, त्यहाँ महासभामा राखेर र्याख र्याख्ती पार्न थाले, जसले प्रभुलाई मारेको थियो भर्खरै केही समय अगाडि।
तर ताजै थियो नि त त्यो। अनि त्यस्तै तिनै मानिसहरूले अब र्याख र्याख पारेर उनीहरूलाई लगे। अब उनीहरू त डरले भुत्तुकै भइसके। तर चाहिँ के भनेदेखि अचानकमा त्यहाँबाट हेर्नु भनेदेखि 4 प्रेरित 4:7-8 तिर तपाईँले हेर्नुभयो भने त्यहाँ भनेको छ कि उहाँ चाहिँ के भने पवित्र आत्माद्वारा भरिएर बोल्न थाले। पवित्र आत्माद्वारा भरिएर के बोल्न थाले? प्रेमका साथ बोल्न थाले, आत्मसंयमताका साथ बोल्न थाले, शक्तिका साथ बोल्न थाले। त्यो शक्ति पवित्र आत्माको शक्तिका साथ उनी बोल्न थालेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन म फिलिपिन्समा हुँदाखेरि मलाई पनि सुसमाचारको खातिर भित्र लगेर धेरै नै धम्क्याइएको थियो। तर यो कुरा मैले बताइसकेको छु धेरै पटकमा, अनि धम्क्याइएको थियो। तर पवित्र आत्मामा भरिएर पत्रुस बोलेको कुराको वचन मलाई परमेश्वरले याद दिलाउनु भयो। अनि त्यहाँ भएको जुन धम्क्याउने कुराहरू भए, त्यहाँका हतियार देखाएका कुराहरूबाट म डराइन, तर चाहिँ परमेश्वर डराएको त थिएँ, तर म डराइन। त्यसपछि परमेश्वरको वचनको याद भइसकेपछि त्यसकारण प्रियजनहरू, मैले त्यहाँ 1 घन्टा सुसमाचार प्रचार गरेँ, जसको फलस्वरूप आज पनि त्यो ठाउँमा चर्च छँदै नै छ त्यो ठाउँमा। हालेलुया। त्यसकारणले परमेश्वरमा के हुन्छ भनेदेखि मानिसले अथवा शैतानले डरको आत्मा दिन्छ, तर हामी जसै परमेश्वरको वचनलाई याद गर्दछौँ तसै परमेश्वरले त्यो वचनद्वारा परमेश्वरले साँच्चै नै लिटरल्ली पक्का गरिकन वास्तविक रूपमा शक्ति दिनुहुन्छ। तपाईँसँग परमेश्वर देखिनु पनि सक्छ, नदेखिन पनि सक्छ। तपाईँले त्यो शक्ति पाउनुहुनेछ, त्यो शक्तिबाट ठुलो काम हुनेछ प्रियजनहरू। त्यसैले गर्दाखेरि येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको के हो त? यो शक्ति प्रयोग गर्ने जन्म सिद्ध अधिकार हो। जसरी तपाईँले कसैले नेपाली होइन भन्नु भने के भन्नुहुन्छ? जन्म सिद्ध अधिकार हो मेरो नेपाली हुने, जन्म सिद्ध अधिकार भनेर भन्दछ। कोही मान्छे क्रिस्चियन, हिजो अस्ति हाम्रो पास्टरजीले भन्दै हुनुहुन्थ्यो, म चाहिँ के भएको थियो भने जन्मै म चाहिँ के भने क्रिस्चियन भएको भन्थ्यो। जन्मै क्रिस्चियन कोही पनि हुँदैन प्रियजनहरू, जन्मै क्रिस्चियन कोही पनि। कसरी जन्मै क्रिस्चियन? बुवा आमा, बुवा पनि क्रिस्चियन, आमा पनि क्रिस्चियन, बच्चा भयो, अब त्यो बच्चाले भन्छ म त जन्मैको क्रिस्चियन। नो, क्रिस्चियन जन्मै हुनै सक्दैन। तर के हुन्छ भने उसले जब ठुलो हुन्छ, उसले जब प्रभु येशूलाई साँच्चै चिन्दछ, उसले जब प्रभु येशूलाई चिनेर अनि उहाँको जन्मसिद्ध अधिकार अथवा उहाँको प्रेमको आत्मा प्राप्त गर्दछ, संयमताको आत्मा प्राप्त गर्दछ, त्यस्तै गरिकन शक्तिको आत्मा प्राप्त गर्दछ भने बल्ल ऊ जन्मसिद्ध अधिकार प्रभु येशूमा हुँदछ प्रियजनहरू। नत्र भने धेरै मान्छे क्रिस्चियन हुँ भन्दैमा क्रिस्चियन हुने होइन प्रियजनहरू। त्यसो हुन्थ्यो भनेदेखि त परमेश्वरको वचन जान्दैमा पनि क्रिस्चियन हुने होइन प्रियजनहरू। त्यसो भने त कति हिन्दू साथीहरूलाई क्रिस्चियनलाई भन्दा बढी वचन थाहा छ परमेश्वरको बाइबलबाट। मुस्लिमहरूलाई त झन् साह्रो कण्ठै छ परमेश्वरको वचनबाट। अनि किन चाहिँ भएन त? किनभने यही डिफरेन्स छ। यो डिफरेन्स के छ भने परमेश्वरले डरको आत्मा होइन, प्रेमको आत्मा, आत्मसंयमताको आत्मा, त्यस्तै गरिकन के भने शक्तिको आत्मा पवित्र आत्माद्वारा दिनुहुन्छ। अनि जब ऊ त्यो पवित्र आत्माद्वारा भरिन्छ अनि त्यसपछि उसले जन्मसिद्ध अधिकार प्राप्त गर्दछ। किनभने ऊ जब परमेश्वरको आत्माबाट भरिन्छ तब ऊ पत्रुस जस्तै हुँदछ, चाहे जेसुकै अवस्था भए तापनि परमेश्वरलाई उसले छोड्दैन। त्यसकारण तपाईँले हेर्नुहोस् भनेदेखि कति क्रिस्चियनहरू छन्, ती क्रिस्चियनहरूलाई हिन्दू बनाउन कति गाह्रो हुन्छ, मुस्लिम बनाउन गाह्रो हुन्छ, तर हिन्दूलाई क्रिस्चियन बनाउन सजिलो होला, तर क्रिस्चियनलाई हिन्दू बनाउन धेरै गाह्रो पर्दछ। किनभने प्रियजनहरू उनीहरूले त्यो चाखिसकेका हुन्छन्, परमेश्वरको आत्मासँग सङ्गति भइसकेको हुन्छ, त्यसकारण उनीहरूलाई फर्काएर लान सकिँदैन। त्यसैले हाम्रो एकजना डाक्टर सुभाष लिम्बू कि केले भन्नुहुन्छ नि, ल हाम्रो क्रिस्चियनहरूलाई सबै हिन्दूहरू मिलेर गीताहरू दिएर के दिएर उनीहरूको सुसमाचार सुनाएर हिन्दू बनाउन्, फ्री छ, स्वतन्त्र छ। किन त्यसो भनेको? किनभने उहाँलाई ढुक्क छ कि साँच्चैको क्रिस्चियन जसले परमेश्वरको प्रभु येशूबाट आएको पवित्र आत्माबाट अभिषेक भएको जुन व्यक्ति छ नि, त्यो मानिसलाई मरिगए पनि फर्काएर ल्याउन सकिँदैन। तपाईँ फर्किन चाहनुहुन्छ? कुनै हालतमा, कुनै किमतमा, कुनै प्रलोभनमा, कुनै पनि मूल्यमा त्यो मान्छे फर्किन चाहन्छ, बरु गरिब हुन चाहन्छ, प्रभु येशूलाई छोड्न चाहँदैन प्रियजनहरू। अब त्यसैले गर्दाखेरि यहाँ तिमोथीलाई पनि पावलले यही कुरो भनेका छन् कि जन्मसिद्ध अधिकार छ। त्यसैले अब यो जन्मसिद्ध अधिकार प्रयोग गर्नलाई परमेश्वरले शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, प्रेम दिनुहुन्छ, आत्मसंयमता दिनुहुन्छ, त्यसलाई प्रयोग गर्नुपर्छ भनेर भनिएको छ। अब तिनले तिमोथीलाई, यानि कि पावलले तिमोथीलाई कसरी परमेश्वरले दिनुभएको वरदानको सदुपयोगद्वारा परमेश्वरको राज्य गर्नुपर्छ भन्ने त यहाँ बताएका छन् प्रियजनहरु हो। त्यस कारणले गर्दाखेरि परमेश्वरले किन चाहिँ साहस दिनुहुन्छ त भन्ने बारेमा हामी बताउन गइराखेका छौँ। र यदि तिमोथीले परमेश्वरले दिनुभएको साहस लियो भनेदेखि के हुन्छ? उसले आफ्ना प्रभुको गवाईमा लज्जित हुने थिएन। क्रुसमा टाँगिएका गुरुलाई पछ्याउन सजिलो छ त? छैन। जसले धेरैलाई थुके, जसले धेरैलाई चिनेनन्, जसलाई पछ्याउनेलाई चाहिँ कारबाही हुन्थ्यो, जसलाई विश्वास गर्नेलाई मृत्युदण्ड हुन्थ्यो, त्यो बेलामा के तपाईँ प्रभु येशूलाई पछ्याउन सजिलो छ त? त्यो मरेको गुरुलाई पछ्याउन सजिलो छ त? त्यो प्रभु एक टाँगी के भन्छ क्रुसमा टाँगिएको लाई पछ्याउन सजिलो छ त? जो चाहिँ के भनेदेखि मारिएर पनि तेस्रो दिनमा बौरी उठेको कुरालाई मानिसहरूले पत्याएनन्, तर पनि त्यो हामीहरूले पत्याउँ भनेदेखि उनीहरूले हामीलाई बौला बनाउँदछन्। अनि यो पत्याउन के भन्छ, यो उहाँलाई पछ्याउन सजिलो छ त? सजिलो छैन। तर पनि के भने म त्यस्तोमा म पछ्याउँछु भनेर मानिसलाई भन्न सजिलो नभए तापनि म यो किन गर्छु भन्ने गवाही दिन पछि पर्न हुँदैन भनेर पावलले तिमोथीलाई साहस दिएका छन्। किनभने पावलले यो लेखेको दिन क्रुसमा टाँगिएको मानिसलाई पछ्याउन र उहाँलाई मुक्तिदाता भन्नु साँच्चै अनौठो र असजिलो कुरा थियो। आज पनि प्रियजनहरू हो, क्रुसमा टाँगिएको प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूलाई, मानिस संसारका मानिसहरू, यो धर्म त्यो धर्म होइन, प्राय संसारका मानिसहरूले के गर्छन् त भन्दाखेरि असजिलो पार्दछन्। अनि त्यो किन त भन्दाखेरि उनीहरूले यसलाई मूर्खता भन्दछन्। क्रुसमा टाँसिएर टाँगेर मारिएको मान्छेलाई पनि विश्वास गर्ने, अलि मैहु भन्नेलाई विश्वास गर्नु नि, अनि यस्तो पनि कुरा हुन्छ, मूर्खहरू भने जस्तो कुरा हुँदछ। तर वास्तवमा त्यो चाहिँ किन त्यो भनिएको त भन्दा त्यो सत्यको आत्मा, परमेश्वरको आत्मा अनि पवित्र आत्मा द्वारा त्यो प्रकाश नभएको कारणले गर्दा त्यो भएको हुन्छ। प्रियजनहरू, मानिसको सामुन्ने यसरी के भनेदेखि त्यस्तो प्रभुलाई पछ्याउनलाई, अनि त्यो बेलामा हेर्नुहोस् त सद्रक मेशक र अबेदनगोले कति ठुलो मूल्य चुकाउनु परेको थियो, दानियलले कति ठुलो मूल्य चुकाउनु परेको थियो, परमेश्वरमा विश्वास गर्दा सिंहको फोहोरमा फालिनु परेको थियो, त्यस्तै आगोको भट्टीमा जानु परेको थियो। कतिपय नेरो भन्ने राजाले त्यो बेलामा चाहिँ, नेरो भन्ने राजा त्यो बेलामा चाहिँ रोमको राजाले के गरेको थियो, येशूलाई विश्वास गर्ने मानिसहरूलाई जम्मा गरेर एउटा ठुलो गोरु बनाएको थियो फलामको, त्यो गोरुको भुँडीभित्र हालेर साँचो लगाइदिएर तलबाट बिस्तारै आगो लगाएर आफू रक्सी खाँदै नाच्दै गर्दथ्यो। तर पनि यी मान्छेहरूले हामीलाई निकाल्नुहोस्, हामी अब विश्वास त्याग्छौँ भनेर कहिल्यै पनि भनेनन्। बरु मारिन चाहे, बरु भुटिन चाहे, बरु चाहिँ बिस्तारै बिस्तारै सेकुवा हुन चाहे, चिउँदै सेकुवा बनाइयो, तर पनि मानिसहरू पछि परेनन्। तर पनि मानिसहरूले म परमेश्वरलाई विश्वास अब गर्दिनँ, मेरो प्राण बचाइदियो भनेर प्राणको भिख कसले पनि मागेनन्। अनि तपाईँले पोलिकार्प भन्ने एकजना मानिसलाई देख्नुहुन्छ भनेदेखि तपाईँले त्यहाँबाट थाहा पाउनुहुन्छ, उसलाई विश्वास गरेको कारणले गर्दा तैँले विश्वास छोडिस् भने छोडिस्, जीवन दिन्छु र तेरो जीवन पाउँछस्, होइन भनेदेखि तँलाई पोल्नको लागि आगो के भन्छ दाउरा तयार गरेको छ भनेर भन्दाखेरि अनि उसले भन्यो कि त आइज भन्दाखेरि भाग्न पाउँदैनस् भन्दा म किन भाग्ने, जहाँ बोलाउँछौ त्यहीँ आउँछु भनेर भन्दाखेरि अनि अन्त्यमा सोधेको छ तँलाई जीवन चाहिन्छ कि मृत्यु भनेर सोद्धाखेरि चाहिँ नि तिमीहरूले मलाई जीवन दिने होइन, जसले जीवन दिनुहुन्छ त्यो तिमीहरूले बुझ्दैनौ के जीवन हो, अनि तिमीहरूले जे गर्न लागेको गरिहाल, म मेरो परमेश्वरलाई कसरी अनविश्वास गरौँ, म त्यो गर्न सक्दिनँ, बरु मलाई तिमीहरूले जिउँदै जलाऊ भनेर भन्दा तिमीहरू जिउँदै जलाउन खोजेका होइनौ, यहाँ त्यत्रो आगो यत्रो दाउरा टन्नसँग थुपाएर त्यसमा चाहिँ बाँधेर मलाई जलाउन खोजेका होइनौ, म किन भाग्नु, मलाई जीवन दिइसक्नु भएको छ। यो जिन्दगी भनेको त बिस्तारै जसरी भए पनि मरेर जाने हो, अनि फाटेको कोट फाल्ने जस्तै हो, अनि फाटेको सर्ट फाल्ने जस्तै हो, तर म कहाँ हुन्छु र, म त जीवित हुन्छु, ल जे गर्नु पर्यो गर भनेर भन्दाखेरि उसले चाहिँ नि के भने मानिसहरू रिसाएर त्यो बेलाको शासक रिसाएर उसलाई चाहिँ के गरे बाँधेर त्यो ठुलो आग, त्यो ठुलो के भनेदेखि दाउराको थुप्रोमा अथवा त्यो उसलाई जलाउनलाई दाउरा धेरै दाउराहरू जम्मा गरेको थियो, त्यसमा राखेर जीवितै तलबाट आगो लगाइदिएर जलाएको कुराहरू हामी इतिहासबाट थाहा पाउँदछौँ। यो किन हुन्छ? त्यो साहस, त्यो किसिमको साहस परमेश्वरले दिनुहुँदछ कि परमेश्वरले आएर फेरि मानिसहरूले भन्छ जोगाउन सक्नुहुन्थ्यो नि परमेश्वरले, तर परमेश्वरले त्यो आत्मा चाहनुहुन्छ जुन आत्माले उहाँलाई प्रेम गर्दछ। परमेश्वर पितालाई धन्यवाद भएको होस्। येशूको शिक्षालाई विचार गर्नुहोस्। यदि तपाईँ महान हुनुहुन्छ, महान हुन चाहनुहुन्छ भनेदेखि सबैको सेवक बन्नुपर्छ भनेर येशूले सिकाउनु भएको छ। बच्चा जस्तै बन भन्नुभएको छ, दास जस्तै बन भन्नुभएको छ। फेरि यहाँ हिजो अस्ति आराधनाको कुरा गर्दाखेरि कुकुरले मालिकको हात चाटेको जस्तै बन भन्नुभएको छ, सबैभन्दा सानो बन भन्नुभएको छ, आदि आदि कुराहरू सिकाउनु भएको छ। यस्तो तरिकाले पनि जीवन जिउन सकिन्छ, दास बनेर, सबभन्दा सानो बनेर, सबैभन्दा तुच्छ बनेर अनि यस्तो किसिमले जीवन जिउन सकिन्छ त? अहिलेको मानिसहरूले त मै हुँ भन्नुपर्दछ, माथि माथिको पदमा पुग्न इच्छा छ, उसले उसलाई खुट्टा तानेर आफू माथि जाने इच्छा छ। यस्तो भएको मानिसहरू क्रिस्चियन पनि त्यस्ता छन् प्रियजनहरू। आज धेरै चाहिँ के भनेदेखि सङ्घ सङ्गठन, क्रिस्चियनका सङ्घ सङ्गठनहरूमा के भनेदेखि आज नराम्रो राजनीति गरेर उनीहरू एकले अर्कालाई खुट्टा तानी तानिकन अनि त्यस्तै गरिकन साजस के भन्छ नि, एउटा षड्यन्त्रकारी प्रकारले मिलाई मिलाइकन माथि माथि जाने, अनि यो प्रकारको पैसाको लालचमा, पदको लालचमा, पपुलारिटीको लालचमा आज संसारिक मान्छेहरू त लागे लागे, आज राजनीतिका मान्छे त लागे लागे, तर त्यस्तै किसिमको त्यही सिको गरेर आज मण्डलीका मानिसहरू पनि, विशेष गरेर अगुवा, कतिपय अगुवा, धेरै त अगुवा होइन, तर थोरै चाहिँ अगुवा होइन है फेरि पनि, तर धेरैलाई चाहिँ त्यो लालच छ, त्यो सम्पत्तिको, त्यो पैसाको लालच छ, धेरैलाई त्यो पदको लालच छ, पपुलारिटी, पपुलर हुन लालच छ। यो लालचको काममा फसेका मानिसहरूले के भन्छन्, सानो बन्न म सक्दिनँ, दास जस्तो जीवन जिउन म सक्दिनँ। अनि परमेश्वरको बले सिकाउनु भएको कुराहरू मानियो त? मानिएन। त्यसैले गर्दाखेरि धेरै मानिसहरूले म प्रभु येशूलाई विश्वास गर्छु, उहाँको पछि पर्छु भनेर भन्दै गर्दा पनि उहाँको विश्वास उहाँको पछि पर्नै सकेको हुँदैन, किनभने सानो बन्न सकेको हुँदैन, नम्र बन्न सकेको हुँदैन, पवित्रपन बन्न सकेको हुँदैन, निष्पक्ष बन्न सकेको हुँदैन, अनि त्यसपछि आएर निस्वार्थी बन्न सकेको हुँदैन, एकदम चाहिँ के भने स्वार्थी बनेको हुन्छ। त्यसले गर्दा प्रियजनहरू, प्रभु येशूलाई पछ्याउन कति गाह्रो छ। तर पावलले भन्दछ तिमोथीलाई, त्यो गाह्रो काम गर्नको लागि लडाइँ लडेको जस्तै हो, तर तिमीले त्यो गाह्रो काम लड्नु पर्दछ, जित्नु पर्दछ, तिमी विजयी हुनेछौ, किनभने तिमीसँग प्रभु येशूको आत्मा हुनुहुन्छ भनेर साहस दिएको छ। आज तपाईहरूलाई हामीलाई पनि परमेश्वरले त्यो साहस दिनुहुन्छ। त्यसै कारण त तपाईँ जुरुक्क उठ्ने बित्तिकै परमेश्वरको वचन सुन्न लालायित हुनुभयो। जहाँ भए पनि तपाईँ जहाँ जुनसुकै रिमोट ठाउँमा, दुर्गम ठाउँमा भए पनि तपाईँ परमेश्वरको वचन सुन्नलाई तपाईँ डाटा खोल्नुभयो। तपाईँ जहाँ बसमा भए पनि, गाडीमा भए पनि, जहाँ भए पनि तपाईँ खोल्नुभयो, सुन्नुभयो। अनि यो किन हुन्छ? किनभने तपाईँलाई परमेश्वरको शक्तिको आत्मा दिनुभएको छ, तपाईँलाई आत्मसंयमताको आत्मा दिनुभएको छ, तपाईँलाई परमेश्वरलाई प्रेम गर्ने आत्मा दिनुभएको छ। प्रियजनहरू हो, त्यो आत्मालाई तिमोथीले प्रयोग गर्नुपर्दथ्यो, सदुपयोग गर्नुपर्दथ्यो। त्यो साहसलाई परमेश्वरले सदुपयोग गर्नुपर्दथ्यो। येशू ख्रीष्टमा भएको परमेश्वरको योजना धेरैलाई मूर्ख लाग्दथ्यो भनेर पावललाई थाहा थियो, तर उसलाई यो पनि थाहा थियो कि जीवित सक्रिय आत्माहरूलाई बचाउने, जीवन परिवर्तन गर्ने ईश्वरको शक्ति छ। किनभने परमेश्वरको शक्तिले आज प्रभु येशूले भन्नुभएको छ कि तिमीहरू बोल्दैनौ भने ढुङ्गा बोल्नेछ, तिमीहरू परिवर्तन हुँदैन भने ढुङ्गा परिवर्तन हुनेछ भनेर भनिएको मतलब के हो त भन्दाखेरि जो एकदमै एकदमै चाहिँ के भनेदेखि प्रभु येशूको धेरै विरुद्धमा लागेको मान्छे छ, एक दिन प्रियजनहरू, एक दिन त्यो मान्छे इसाई बन्छ। तर यो त्यस्तो मान्छे चाहिँ बन्न गाह्रो हुन्छ। ठिकै छ, यो भए पनि राम्रो छ, त्यो भए पनि राम्रो छ, सबै मेरो लागि समान छ भन्यो भने चाहिँ त्यो मान्छे इसाई बन्न धेरै गाह्रो पर्छ। तर जस मान्छेले यो होइन, यो हुँदैन, येशू हुँदै होइन भनेर यस्तो किसिमले ठोकुवा गरेर, एउटै कुरामा ठोकुवा गरेर विरोध गर्छ येशूलाई भने त्यो मान्छे चाहिँ पछि गएर परिवर्तन हुने सम्भावना धेरै नै हुँदछ प्रियजनहरू। त्यसै कारणले पावलले यसमा लज्जित हुनुपर्ने कुरा केही पनि छैन भनेको छ कि प्रभु येशूलाई पछ्याउने कुरा लज्जित हुने कुरा होइन। पावललाई आज हामीले पनि प्रभु येशूलाई पछ्याउने कुरा लज्जित हुने कुरा होइन, शानको कुरा हो, मानको कुरा हो। संसारले मान नदेला, तर संसारमा शान नहोला, तर हाम्रो शान जहाँ हुनुपर्ने त्यहाँ हुनेछ। यो संसारको शरीर, यो संसारको जीवन भनेको पानीको फोका जस्तै हो, तर चाहिँ पहाड जस्तो जीवन अझ बाँकी छ प्रियजनहरू हो। त्यो पहाड जस्तो जीवनमा हामीहरू कसरी सुखसँग जीवन जिउने भन्ने बारेमा हामीले सोच्नै पर्दछ। त्यस कारणले गर्दा किन साहस दिनुहुँदै हुन्छ त परमेश्वरले? परमेश्वरले साहस दिँदै हुनुहुन्छ यहाँ कि तिमोथीलाई अनि हामीलाई साहस दिँदै हुनुहुन्छ कि परमेश्वरको गवाही हुन शर्म नमान्नु, परमेश्वरको गवाही बोल्नको लागि लाज नमान्नु, पछि नहट्नु भएर चाहिँ यहाँ भनिएको छ। त्यो साहस तिमीलाई दिन्छु भनेर चाहिँ भनिएको छ।
दोस्रो पोइन्टमा भनिएको छ म उहाँको कैदी हुँ। म उहाँको कैदी हुँ भनेको मतलब के हो त? यदि तिमोथीले परमेश्वरले दिनुभएको साहस लियो भने के हुन्छ? उनी कैदी पावलसँग लज्जित हुनुपर्ने थिएन, तथापि कैदमा परेका प्रेरितहरूलाई समर्थन गर्न सजिलो हुने थिएन। अर्थात् म कैदी हुँ भनेर के भनेको त? पावलले भनेको कुराहरू छ। म कैदी हुँ भनेको छ। ध्यान दिनुहोस्, यहाँ पावलले म कैदी हुँ भन्नुको मतलब के हो त? कति बेला यो भनेको छ? धेरै मानिसले के भन्छन् भने ऊ कैदी त कैदी हो, तर ऊ रोम सरकारको कैदी हो। यो दोस्रो तिमोथी पछि अब केही समयपछि मलाई रोम सरकारले मृत्युदण्ड दिँदैछ भन्ने उसलाई थाहा छ, थाहा भइसकेको छ, तर घोषणा गरेको छैन। अब कुन दिन मलाई मार्छ यो रोम सरकारले भन्ने उसलाई थाहा भइसकेको छ। ऊ कैदभित्र छ। एकदम हिजो अस्ति मैले भनेको थिएँ उसको जेल कस्तो छ अरे, एकदम सुरुङ मार्ग जस्तो छ, माथिबाट एउटा सानो पुवाल मात्रै छ, अनि त्यसपछि आएर अरू केही पनि सुविधा छैन उसलाई, त्यस्तो किसिमको कैदमा बसेको छ। आज तपाईँले सोच्नुहोस्, तपाईँ एउटा सुरुङ मार्गमा जस्तो एउटा सानो पुवाल भएको ठाउँमा तपाईँलाई केही गर्न पनि मिल्दैन, एउटा पुवाल मात्रै छ, माथिबाट यसो खानेकुरा राख्दै छोडिदिन मिल्छ, अरू केही गर्न मिल्दैन। दिशा कता, पिसाब कता, के कता, के कता, त्यो एउटा सानो पुवालमा उसले के गरोस्, उसले कस्तो जीवन उसले जिराखेको होला। तर उसले के भनिराखेको छ? उसले त्यहाँ चाहिँ प्रभु येशूको साथमा छ ऊ, उसलाई उतै कुनै पनि कुराले उसलाई रोकेको छैन। ध्यान दिनुहोस्, विचार गर्नुहोस्, उसले कैदी कसको थियो त? त्यो त रोमी सरकारको कैदी हो। रोमी सरकारले उसलाई थुनेर राखेको हो। तर यसले के भन्दैछ? म रोमी सरकारको कैदी हुँदै होइन, मलाई रोमी सरकारले कैद गर्नै सक्दैन। किनभने प्रभु येशूले पनि पन्तियस पिलातसलाई के भन्नुभएको थियो थाहा छ? अनि माथिबाट परम पिताले नदिनु भए त तपाईँले केही गर्न सक्नुहुन्न भनेर भनेको थियो। त्यस्तै गरिकन म तपाईँ स्वयंमा म गिरफ्तारी नदिएको भएदेखि त तपाईँले मलाई गिरफ्तार गर्नै सक्नुहुन्न भन्ने किसिमको कुराहरू त्यहाँ थियो। त्यसले गर्दा यहाँ चाहिँ पावलले के भनेको छ? म रोमी सरकारको कैदी होइन, अनि तर चाहिँ परमेश्वरको कैदी हुँ म। पावलले परमेश्वरलाई के भनेको? पावलले परमेश्वरलाई हरेक परिस्थितिको प्रभुको रूपमा देखे। किनभने परमेश्वरले चाहनुहुन्थ्यो भने त्यहाँबाट पावललाई निकाल्न सक्नुहुन्थ्यो, किन परमेश्वर सबैका मालिक हुनुहुन्छ। अनि यहाँ पावललाई यो कुरा सिकाउँदै हुनुहुन्छ परमेश्वर कि यो रोमी सरकारले थुनेको होइन, यो त मैले थुनेको, मेरो कैदी होस्। आज परमेश्वरले तपाईँलाई र मलाई के गर्नुहुन्छ? कैदी बनाउनु भएको छ, दास बनाउनु भएको छ, आफ्नो चेला, आफ्नो प्रजा, आफ्नो भाइ, आफ्नो बनाउनु भएको छ, आफ्नो परिवारको सदस्य बनाउनु भएको छ। यसको मतलब सांसारिक कुराहरूबाट छुट्टै हामीलाई राख्नु भएको छ। त्यसैले गर्दाखेरि लेवीको पुस्तकमा भनिएको छ नाजरत भनेर भनिएको छ, नाजरी भन्ने एउटा शब्द प्रयोग गरिएको छ। नाजरी भनेको एउटा शब्द, एउटा व्यक्ति, नाजरी भन्ने एउटा व्यक्ति हुन्छ, जुन व्यक्ति चाहिँ हरेक प्रकारले पवित्र प्रकारले छुट्याइएको व्यक्ति भन्ने अर्थ हुन्छ। पुरानो नियममा त्यही शब्दलाई प्रयोग गरेर एउटा इजरायलको ठाउँलाई नासरत भनियो। नासरत भनेको संसारबाट एउटा स्पेसल पवित्र छुट्याइएको ठाउँ। अनि त्यो नासरतका येशूलाई नासरथी भनिन्छ, नासरतका येशू भनिन्छ, अनि त्यो चाहिँ नाजरी भनिन्छ। अनि यो भनेको के भने संसारबाट छुट्याइएको एउटा पवित्र व्यक्ति भनेर भनिन्छ। जसरी लेबीमा चाहिँ भनिएको थियो नाजरी भनेर, त्यही नासरत अथवा त्यही नै पावललाई पनि परमेश्वरले सबै संसारबाट छुट्टै एउटा केमा राख्नुभयो त भन्दा एउटा कुनामा राख्नुभयो, परमेश्वरसँगको सङ्गतिमा राख्नुभयो, संसारसँगको होइन। त्यसैले हामीले जीवित बलि दिनुपर्छ भनेर परमेश्वरले भन्नुभएको कुराहरू छैन त। त्यस्तै कुराहरू हामीले बुझ्न पर्दछ। यूहन्नाको पुस्तक, प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने यूहन्नालाई कहाँ लगेर राखेको छ? पद्मोस टापु भन्ने ठाउँमा राखिएको छ, जहाँ चाहिँ कोही पनि के भनेदेखि जान सक्दैन। अनि त्यहाँ चाहिँ उसलाई कति सकस, कति कष्ट भएको होला। आजको संसारको मान्छेले सुखै सुखहरू भोग्न चाहन्छ, तर त्यो मानिसलाई लगेर पद्मोस टापु त्यो जङ्गलमा लगेर राखिएको छ। ऊ एक्लै बसेको छ। उसले बसेर के गर्छ? अरू त केही गर्दैन, उसले खेतीपाती गर्दैन, केही गर्दैन, उसलाई खानु परेको छैन, केही छैन, अलिकति छ्वास त्यहाँ कन्दमूल खान्छ, सकिहाल्यो। त्यसपछि ऊ परमेश्वरमा मात्रै लीन हुन्छ। अनि त्यसपछि के भयो? अनि उसले परमेश्वरमा के भयो भने संसारदेखि छुट्टै भयो, परमेश्वरमा एक भयो। अनि त्यसपछि उसको आत्मा स्वर्ग गयो, प्रकाशको पुस्तक लेख्यो, परमेश्वरले उसलाई सबै प्रकाश दिनुभयो, होइन र? त्यसकारण परमेश्वरले जुन प्रकारले मानिसहरूलाई यसरी प्रयोग गर्नुहुन्छ, उहाँको शक्ति दिएर, उहाँ आत्मसंयमता दिएर यसरी प्रयोग गर्नुहुन्छ, प्रेमका साथ गर्नुहुन्छ।
पावलले परमेश्वरलाई हरेक परिस्थितिको प्रभुको रूपमा देखे। त्यसैले गर्दा यदि उहाँ स्वतन्त्र हुनुहुन्छ भने उहाँ प्रभुको स्वतन्त्र मानिस हुनुहुन्थ्यो। यदि उसलाई कैद गरिएको थियो भने ऊ प्रभुको कैदी थियो भनेर हामीले बुझ्नु पर्दछ। त्यसकारण आज हामीलाई पनि परमेश्वरले सांसारिक कुराहरूमा होइन, मतिर मात्रै ध्यान देऊ भन्नुको मतलब नाजरीको रूपमा हामीलाई छुट्याउनु भएको छ। परमेश्वरले तिमी संसारका होइनौ, मेरा हौ, तिमी संसारमा बस तर मेरा भएर बस भनेर परमेश्वरले छुट्याउनु भएको छ आज हामीलाई। त्यसरी हामी छुट्टिनु पर्दछ। आज हामी परमेश्वरलाई एकदमै एकदमै के हुन्छ, परमेश्वरतिर मात्रै हामी भक्ति चढाउनु पर्दछ हाम्रो जीवनद्वारा। त्यसैले तेस्रो पोइन्टमा भन्दछ सुसमाचारको लागि दुःख भोग्न सहभागी हुन साहसी बन्नु पर्दछ। यो साहसी किन बन्नु पर्दछ त? सुसमाचारको लागि दुःख भोग्न साहसी बन्नुपर्छ, सहभागी बन्नुपर्छ। आज क्रिस्चियन धर्मलाई सबैले मन नपराउने कारण मध्येको पोइन्ट यो पनि हो कि क्रिस्चियनहरूको एउटा कमजोरी, एउटा चाहिँ के भन्दा कमजोरी नभनौँ, एउटा मानिसले मन नपराउने कुरा के हो त भन्दा जहाँ गयो त्यहाँ येशूको बारेमा बोलिदिइहाल्छ। किनभने प्रभु येशूले मालिकले त्यही भनेको छ, के गर्नु? अरू धर्ममा त्यो भन्दैन, तर चाहिँ यहाँ चाहिँ के भन्छ भने पावलले के भनेको छ, सुसमाचारको लागि दुःख भोग्नमा सहभागी हुनु। अर्थात् के भनेको थियो, अदनको बगैँचामा हामी फर्केर हेर्दाखेरि यो बगैँचालाई गोड्दै मेल्दै अब बढाउँदै जाऊ भनेर भनिएको थियो। त्यो सुसमाचार हो वास्तवमा। अनि प्रभु येशू उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ, उहाँ नै पवित्र हुनुहुन्छ, उहाँ बाहेक स्वर्गमा लाने कोही छैन भनेर भन्नु नै सुसमाचार हो। यो आज हामी भन्दै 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 हिँड्छौँ अनि मानिसहरूलाई कन्फ्युज हुन्छ, यिनीहरू त त्यसै त भन्न आएका होइनन् नि, यिनीहरू त पैसाको कारणले भन्न आएका, कसैले यिनीहरूलाई जागिर दिएर पठाएको, त्यो जागिर चाहिँ कहाँबाट दियो त? यिनीहरूको नेपालमा जागिर छैन, केही छैन, यिनीहरू त पक्का डलरै आयो होला भन्छन्। तर उनीहरूलाई यो कुरो थाहा हुँदैन प्रियजनहरू हो। परमेश्वरको आत्माले शक्ति दिनुभएको छ, आत्मसंयमता दिनुभएको छ, प्रेम दिनुभएको छ, सुसमाचारको महत्त्व दिनुभएको छ, उद्धार र मुक्तिको आवश्यकता दिनुभएको छ, उद्धार र मुक्तिको मानिसहरूमा महत्त्वको कुरा दिनुभएको छ। त्यो कुरा बुझेर आज क्रिस्चियनहरू आफ्नो साथीहरूलाई अरूहरूलाई भन्न भनेर लालायित हुँदछन्, भन्दछन्। यही कुरो मानिसलाई पत्तैन। तर यहाँनिर के भनेको छ, पावलले तिमोथीलाई आफू सुसमाचारको लागि साङ्लामा बाँधिनु परेको घटनालाई लज्जित भएको कुरा होइन, बरु शान र इज्जतको कुरा हो भनेका छन् प्रियजनहरू हो। त्यसैले यस्तो घटनामा आत्मिक रूपमा आफूसँग सहभागी हुन र आवश्यक परेमा भौतिक रूपमा पनि सहभागी हुनलाई पावलले तिमोथीलाई प्रोत्साहन गरेका छन्। तिनले तिमोथीलाई पनि यी सबै भागहरू दिन, सबै कुराहरूमा भाग अथवा पार्टनरसिप गर्न बोलाएका छन्। पावलले तिमोथी 12:15 भने चाहिँ पीडाहरूमा हामी साझा गर्छौँ भनेको मतलब हामी दुःख साझा गर्छौँ, एकले अर्कालाई परेको दुःख हामी के गर्छौँ, एकले अर्काले उठाउने कोसिस गर्छौँ भने रमाउनेहरू पनि हामी साझा गर्छौँ, रुनेहरूसँग पनि हामी साझा गर्छौँ, प्रार्थना पनि हामी एकअर्काको लागि साझा गर्छौँ, चिन्ताको हृदय छ भने त्यो चिन्ताको विषय पनि हामी एकअर्कामा प्रार्थनाको समय भन्छौँ र साझा गर्छौँ र हल्का हुन्छौँ। बुद्धिको कार्यमा पनि हामी साझा गर्छौँ। संसारभरिका हामीहरू जो क्रिस्चियनहरू छौँ सबै हामी साझा हुन्छौँ, किनभने हाम्रो पिता एउटै हुनुहुन्छ, हाम्रो प्रभु एउटै हुनुहुन्छ, हाम्रो मालिक एउटै हुनुहुन्छ, हाम्रो राजा एउटै हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ के भने यी सबै कुराहरूबाट संसारमा हाम्रा सबै दुःखसँग दुःख भोग्नु परेका, सुसमाचारमा दुःख भोग्नु परेका साथीभाइहरू, दाजुभाइ, दिदीबहिनीहरूको जे पहिचान हो, आज हाम्रो पनि त्यही पहिचान हो। किनभने आज हामीहरू के हौँ त भन्दा दुःखमा हामी सुसमाचारको लागि दुःख भोग्नमा तयार भएका मानिसहरू हौँ। त्यो आउँदछ कसरी? साहसद्वारा आउँदछ भनेर यहाँ भनिएको छ। त्यसैले परमेश्वरले हामीलाई साहस दिनुहुँदछ प्रियजनहरू। त्यसैले अब चौथो पोइन्टमा के भन्दछ भने परमेश्वरको शक्ति अनुसार, फेरि मैले तपाईँलाई भने परमेश्वरको शक्ति बिना तपाईँ क्रिस्चियन हुन सक्नुहुन्न, परमेश्वरको शक्ति बिना तपाईँ प्रचार गर्न सक्नुहुन्न, परमेश्वरको शक्ति बिना तपाईँ प्रार्थना गर्न सक्नुहुन्न, परमेश्वरको शक्ति बिना तपाईँले परमेश्वरसँगको छुवाई यानि कि स्पर्श अनुभव गर्न सक्नुहुन्न, परमेश्वरको शक्ति बिना तपाईँले पवित्र आत्माको शक्ति प्राप्त गर्न सक्नुहुन्न। हरेक काम परमेश्वरको शक्ति अनुसार हुँदछ प्रियजनहरू, किनभने हाम्रा परमेश्वर के हुनुहुन्छ त भन्दाखेरि शक्तिशाली हुनुहुन्छ। न शक्तिशाली मात्र होइन, सर्वशक्तिमान हुनुहुन्छ। उहाँभन्दा माथिको शक्ति कसैमा पनि छैन प्रियजनहरू। त्यसैले पावलले वास्तवमा परमेश्वरको शक्ति अनुसार दुःख भोगे, किनभने उनी दुःख एउटा साधारण मान्छेले दुःख भोग्न सक्छ त? सक्दैन। मलाई एउटा कुरा याद आयो कि एउटा के भनेदेखि युरोपियन कन्ट्रीमा पनि एकचोटिको कुरा हो, क्रिस्चियनलाई धेरै सतावट भएको थियो, मानिसहरू आएका थिए, त्यहाँ धेरै हिउँ परेको थियो। अनि त्यहाँ हिउँ परेको ठाउँमा मानिसहरू, तपाईँ विदेशमा कति जानु भएको त थाहा छैन, जाडो एरियामा, अनि त्यहाँ चाहिँ के भने बाहिर चाहिँ हिउँ परेको हुन्छ, एकदमै गाडी पुर्ने गरेर एकदमै जाडो हुन्छ, -40 डिग्री सेल्सियस पनि हुन्छ क्यानाडामा, अन्टार्क्टिकामा, अमेरिकाको कुनै विभिन्न भागहरूमा, अनि यस्तो ठाउँहरूमा त्यस्तो हुन्छ प्रियजनहरू। त्यस्तो युरोपमा पनि हुन्छ। अनि त्यस्तो ठाउँमा जुन भएको ठाउँमा मानिसहरू घरभित्र बसेर सङ्गति गरिरहेका थिए। घरभित्र चाहिँ तातो तातो हुन्छ, फेरि घरभित्रको वातावरण छुट्टै, एसी हुन्छ, पानीको हिटिङ, त्यहाँ विभिन्न सिस्टमहरू हुन्छन्। त्यहाँ चाहिँ के भनेदेखि एउटा टी सर्ट लगाएर पनि बस्न सकिन्छ, तर बाहिर जाने बेलामा बाक्लो बाक्लो लाउनु पर्ने हुन्छ तीको ती। अनि यही एउटा पर्खालदेखि उता र यता त्यस्तो हुन्छ। त्यस कारणले गर्दा मानिसहरू भित्र बसेर आनन्दले मानिसहरू के गर्दै थिए भने साधारण लुगा लगाएर प्रभुको महिमा गर्दै थिए। एक्कासी त्यहाँ बदमास मानिसहरू आएर क्रिस्चियनहरूलाई त्यहाँबाट निकालेर त्यो हिउँमा लगे, लखेटे, अनि त्यो बाहिर घरबाट निकाले, अनि त्यही हिउँमा त्यो रुखहरूमा बाँधेर छोडिदिए। अनि जब बाँधे तब त्यहाँ के भयो त भन्दाखेरि उनीहरू कठाङ्ग्रिएर मर्नुपर्ने थियो, तर उनीहरू जिउका त्यौँ भोलिपल्ट बिहान पनि जस्ताको तस्तै थिए, हाँस्दै थिए, प्रभु प्रभु भन्दै थिए। अनि त्यो चाहिँ कसरी भयो त भन्दाखेरि परमेश्वरको शक्ति उनीहरूमा प्राप्त भयो, अनि उनीहरूलाई जाडो भएन प्रियजनहरू। त्यसकारण शक्ति, जब हामी परमेश्वरमा विश्वास गर्दछौँ, विश्वास मात्रै गरेर हुँदैन, पक्का विश्वास हुनुपर्दछ, समर्पित विश्वास जब हामी गर्दछौँ प्रियजनहरू। धेरै मानिसले म विश्वास गर्छु भन्छ, तर उसको बोली चाली लवाई खुवाई हिँडाई आदि इत्यादिले विश्वासी जस्तो लाग्दैन भने ऊ पक्का विश्वासी होइन भन्ने कुरा बुझ्नु पर्दछ। त्यसकारण पक्का विश्वासी जो विश्वासी छ ऊ शक्तिशाली हुन्छ, किनभने परमेश्वर शक्तिशाली हुनुहुन्छ, त्यो शक्ति उहाँमा आएको हुन्छ प्रियजनहरू। किनभने परमेश्वरको वचन क्रियाशील छ, परमेश्वरको वचन शक्तिशाली छ, त्यो शक्ति क्रियाशील छ, प्रभावकारी छ। तर यस शक्तिको खोजी र उपयोग गर्न कठिनाई भने हुन सक्छ है, कठिनाई भने हुन सक्छ, मूल्य चुकाउनु पर्ने हुन सक्छ, क्रुस बोकेर हिँड्नु पर्ने हुन सक्छ। परमेश्वरले भन्नुभएको छ मेरो क्रुस बोकेर, तिम्रो आफ्नो क्रुस बोकेर मेरो साथमा हिँड, किनभने मैले मेरो क्रुस बोकेर मेरो साथमा म हिँडेको छु। क्रुस बोक्नु भनेको के हो? संसारले दिने जति पनि दुःख र कष्टहरू छ, यो जीवनमा आउने जति कष्ट र दुःखहरू छ प्रभु येशूको लागि ती सबै कुराहरू स्वीकार गरेर बोकेर प्रभु येशूसँग हिँड्ने भनेको कुरा हो प्रियजनहरू। तर परमेश्वर साथ हुने हुनाले उहाँको सहभागितामा उहाँको गवाहीको प्रक्षेपण गर्नलाई शर्माउनु हुँदैन, त्यो शक्ति अनुसार गर्नुपर्दछ। प्रक्षेपण भनेको के हो? गवाही प्रक्षेपण गर्नु, सुसमाचार प्रक्षेपण गर्नु भनेको त यहाँ तपाईँले सुन्नुभयो, रकेट प्रक्षेपण गर्यो भनेको मतलब के हो? पृथ्वीबाट रकेट प्रक्षेपण चन्द्रमाको लागि गर्यो भनेको यहाँबाट सुन्नु गरेर पठायो भनेको। त्यस्तै हामीले पनि सुसमाचार शून्य शक्तिका साथ पठाउनु पर्दछ, हाम्रो गवाही शक्तिका साथ पठाउनु पर्दछ, परमेश्वरको वचन शक्तिका साथ बोल्नु पर्दछ, परमेश्वरको वचन ल्याङ ल्याङ नगरिकन राम्रोसँग तयार गरेर परमेश्वरको वचन बोल्नु पर्दछ, प्रक्षेपण गर्नु पर्दछ। प्रक्षेपण भनेको एक किसिमको गोली ठोक्ने जस्तै त्यो तेजिलो भएर जान्छ। गोली ठोक्नेको अर्थ चाहिँ अलि छुट्टै छ, तर प्रक्षेपणको फेरि पनि हेर्नु पर्दाखेरि तपाईँ रकेट प्रक्षेपण गरेको कुरालाई हामी हेर्न सक्दछौँ, सुइँ जान्छ माथि उकालो, अनि यो चाहिँ गुरुत्वाकर्षणको एकदमै विपरीतमा जाँदछ। हामी पनि संसारको नियमभन्दा विपरीतको मानिसहरू हौँ, तर संसारसँगै मिलेर जिउनु पर्दछ। हाम्रो प्रक्षेपण गर्ने, हाम्रो प्रक्षेपणकर्ताहरू हामी हुनुपर्दछ। त्यो संसारको नियम विपरीत हामी प्रभु येशूको गवाही र सुसमाचारलाई आज हामी प्रक्षेपण गर्नुपर्दछ। यो जनताले के भन्छ संसारमा त्यो सुसमाचारले व्याप्त बनाउनु पर्दछ, छिपाउनु के भन्छ त्यसलाई के अरे भिजाउनु पर्दछ, ताकि किन मानिसहरूलाई के भन्छ क्रिस्चियन बनाउनलाई हो? नो, होइन। के को लागि त? के को लागि भने संसारका सबैभन्दा सबै 100का 100% मानिसहरूले येशूको बारेमा बुझुन्, येशूको शक्तिको बारेमा बुझुन्, येशूको महत्त्वको बारेमा बुझुन्, अनि त्यसपछि उनीहरूले आफै निर्णय गर्न सकुन्, यस अर नो। यति हो हाम्रो काम। क्रिस्चियन बनाउने हाम्रो काम होइन प्रियजनहरू। तर बाटोमा क्रिस्चियन बनाई बनाई हिँड्ने मानिसहरू प्रलोभन दिएर ती मानिसहरू ती मानिसहरू त के हुन् त भन्दाखेरि भेडाको भेषमा आएका ब्वाँसाहरू हुन्। होसियार हुनुहोस्। जसले क्रिस्चियन तपाईँहरूलाई जतिजनालाई हिन्दू साथीहरू सुन्दै हुनुहुन्छ भने पनि जसले तपाईँलाई केही कुरा दिएर क्रिस्चियन बनाउन खोज्छ भने त्यो साँचो क्रिस्चियन होइन, तर तपाईँलाई प्रभु येशूको बारेमा बताएर प्रेमका साथ बचाउँछ र जान्छ भने, तपाईँलाई सोच्ने मौका दिन्छ भने तपाईँलाई चाहिँ त्यो चाहिँ क्रिस्चियन हो, किनभने उसले जबरजस्ती गर्दैन, प्रलोभन दिँदैन। अनि यस्तो किसिमको काम चाहिँ हामीले गर्नुपर्दछ, किनभने बाइबलले यो कुरो बताएको छ प्रक्षेपण गर्नको लागि प्रियजनहरू हो। त्यसैले गर्दा परमेश्वरको शक्ति अनुसार हामीले के गर्नुपर्छ, परमेश्वरको काम गर्नुपर्दछ। एक अर्थमा भन्नुपर्दाखेरि कैदी पावलको लागि परमेश्वरको शक्तिको बारेमा लेख्नु अनौठो थियो, किनभने उता क्याप्चरमा परेको थियो, उता जेलमा परेको थियो। कति मानिसहरूले भन्दछ उता जेलमा परेको मान्छे चाहिँ आफै के रमाइराखेको त बौला जस्तो। यो गाह्रो काम थियो नि त लेख्नलाई। अनि यो कुरा लेख्नलाई, तिमोथीलाई लेख्नलाई कति गाह्रो काम थियो होला, कसरी लेख्यो होला उसले। अनि यो कुरा चाहिँ हामीले बुझ्नु हो भनेदेखि यो अनौठो कुरा हो, गाह्रो कुरा हो, तर उसले गर्यो, किनभनेदेखि उसलाई परमेश्वरको शक्ति उपलब्ध थियो। उसले पाएका जति दुःखहरू छन्, जति पीडाहरू छन्, कति दिनसम्म खाना दिएन होला, कति त्यहाँ टोयलेटहरू गर्न ठाउँ थिएन होला, कति गाह्रो थियो होला, कति निन्द्रा सुत्ने ठाउँ थिएन होला, अनि कति चिसो, अझ हिउँदको बेलामा त एकदमै चिसो ठाउँ हुन्थ्यो त्यो। अनि कसैले उसलाई प्रेम गर्दैन थियो, कसैले बिचरा भन्दैन थियो। यस्तो अवस्थामा पनि उसले तिमोथीलाई आफ्नो सबै कुरा बिर्सेर आफू आनन्दित महसुस गरेर जो जेलभन्दा बाहिर छ, आनन्दमा छ, उसलाई चाहिँ अझ आनन्द दिनको लागि आज चाहिँ के भनेदेखि पावलले लेखेको कुरा छ। आज तपाईँलाई र मलाई पनि परमेश्वरले यही अवस्थामा ल्याउनु भएको छ प्रियजनहरू हो। यहाँ हामीले एक अर्कालाई उत्साह दिनुपर्दछ। रोमको शक्ति केही तरिकामा त्यो बेलामा आवश्यक देखिन्थ्यो। रोम एकदम शक्तिशाली देश थियो प्रियजनहरू हो। रोम चाहिँ कति शक्तिशाली थियो भने रोमले चाहिँ संसारलाई नै रोम बनाउन भनेर हिँडेको थियो। अनि रोम चाहिँ त्यसरी लडाइँ गर्दै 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 हिँड्दाखेरि इन्डियासम्म पनि आइसकेको थियो। त्यसैले आज तपाईँ हेर्नुहुन्छ भने संसारमा सबै बाटोहरू रोमतिर फर्केका छन्। सबै बाटोहरूमा मूल बाटो अथवा हाइवेबाट सबै हाइवेहरूमा जाँदा जाँदा गर्दा रोममै पुगिन्छ भनेर भन्ने पनि चलन छ। त्यसैले त्यो शक्तिशाली रोम भन्ने देशमा भएको जुन प्रकारको यो कैदी छ पावल, त्यो कैदीले भन्दछ म रोमको कैदी होइन, म त परमेश्वरको कैदी हुँ। त्यो बेला के भनेको त भन्दा त्यो बेलामा त्यो रोमको शक्तिलाई मानिसहरूले महाशक्ति भन्दथे, तर रोमले के भन्छ, पावलले भन्छ यो महाशक्ति केही होइन, सर्वशक्तिमान त परमेश्वर हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वरले नचाहेको भए उहाँको उद्देश्य मेरो जीवनमा यो प्रकारले लिने नभएको भएदेखि म यहाँ यिनीहरूको जेलमा बस्थेँ। परमेश्वरले त यिनीहरूको जेल त मेरो बस्नको लागि उहाँको इच्छा, उहाँको योजना पुरा गर्नको लागि प्रयोग गर्नुभएको हो। त्यसकारण म ढुक्क छु, म परमेश्वरसँग छु। आज हामीलाई पनि प्रियजनहरू कति जेल जस्तो, कति कष्ट हुन्छ, कति गाह्रो हुन्छ, कति साँघुरो हुन्छ, कति कडा, कति परिश्रम आदि इत्यादि गर्नु पर्दछ। तर हामीले सोच्नु पर्दछ, हामीलाई यो संसारले दिएको जेल होइन, हामीलाई त यो कसले दिएको त परमेश्वरले यहाँ हामीलाई स्पेसल गरेर नाजरीको रूपमा छुट्याएर हामीलाई राख्नु भएको छ। र यो मलाई छुट्याएर राख्नुको अर्थ परमेश्वरमा योजना छ। म पनि त्यही कुरा विचार गर्दछु। यहाँ चाहिँ म बसेको छु, न मेरो नाताका मान्छे कोही छन्, न कतैका मान्छे कोही छन्। परमेश्वरले यहाँ मलाई राख्नु भएको छ, हामीलाई राख्नु भएको छ, अनि यो एकान्त ठाउँमा राख्नु भएको छ, यो शान्त र रमणीय ठाउँ भएको छ। र किन त परमेश्वरको एउटा योजना छ प्रियजनहरू। अनि यो परमेश्वरको योजना हाम्रो जीवनमा पुरा गरिरहनु भएको छ। तपाईँको जीवनमा पनि परमेश्वरले छुट्टै प्रकारले योजना पुरा गर्दै हुनुहुन्छ। साहसी हुनुहोस्, ईश्वरको भक्ति, ईश्वरको शक्ति प्रयोग गरेर उहाँको भक्ति गर्नुहोस्। इतिहासले प्रमाणित गरेको छ कि रोमनको जुन साम्राज्य थियो त्यो बेलामा रोमनको साम्राज्य महाशक्ति भनेर मानिसहरूले भन्दथे, तर त्यसको विरुद्धमा पावलले भन्दथ्यो यो रोम त केही पनि होइन, बिचारा रोमको शक्ति त बिचारा हो, परमेश्वरको शक्ति चाहिँ महाशक्ति हो, उहाँको शक्ति चाहिँ सर्वशक्तिवान उहाँ हुनुहुन्छ। त्यसैले गर्दाखेरि पावलले यो प्रचार गरेको थियो कि, अनि त्यस्तै गरिकन उसले प्रचार गरेको अनुसारले हेर्नुहोस् त पछि के हुन गयो, रोम जो महाशक्ति भन्दथ्यो त्यो महाशक्ति सबै तहस नहस भएर विनाश भएर गयो। एउटा सानो इटालीमा अहिले चाहिँ खुम्चिएर बसेको छ, त्यो बेलामा ठुलो देशको रूपमा थियो। तर चाहिँ के भन्ने परमेश्वरको शक्ति चाहिँ त्यो बेलामा चाहे त रोममा मात्रै थियो होला, वा बढ्दै बढ्दै अहिले नेपाल कुना कन्दरा अनि हाम्रो नेपालका पनि विभिन्न ठाउँ ठाउँमा पहाड तराई मधेस सबै ठाउँमा पुगिसकेको छ। अर्थात् संसारको विभिन्न कुना कन्दरामा पुगिसकेको छ सुसमाचार, यानि कि परमेश्वरको शक्तिले आज संसारलाई ढाक्न लागिराखेको छ प्रियजनहरू। त्यसकारण सबैभन्दा महाशक्ति भने परमेश्वरको शक्ति हो, सुसमाचार हो। त्यसैले सुसमाचारलाई हामीले प्रयोग गर्नुपर्छ, शक्तिशालीको रूपमा साहसी भएर प्रयोग गर्नुपर्दछ। आफ्नो जीवनमा जति कष्ट भए तापनि त्यो परमेश्वरको योजना पुरा गर्नलाई परमेश्वरले नै गर्नुभएको हो भन्ने कुराहरूलाई विश्वास गरेर शक्तिशाली हुनुपर्दछ। आत्मसंयमता हुनुको शक्ति परमेश्वरले किनभने दिनुभएको छ, अनि उहाँले हामीलाई परमेश्वरको शक्ति दिनुभएको छ, परमेश्वरको प्रेम दिनुभएको छ। त्यसकारणले आज हामी शक्तिशाली र साहसी बनेर परमेश्वरमा हामी राज्य विस्तारको लागि अगाडि बढ्नुपर्छ प्रियजनहरू। हुन्छ, आजको वचन तपाईँहरूको माझमा यति नै राख्दछु। फेरि अर्को दिन हामी फेरि भेट्नेछौँ। भरे बेलुका हामी 7:15 बजे फेरि हामी भेट्नेछौँ। हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.